हाई साथीहरू, म चाहिँ यहाँ के भन्छन् रे, देखि माथि कतातिर थाहा छैन, त्यतातिर छु। म चाहिँ यहाँ स्याउ टिप्नको लागि आएको। देख्न सक्नुहुन्छ रुखमा चाहिँ स्याउहरू छन् अनि स्याउलाई चाहिँ टिप्ने अरे। मालिकले अघि भन्थ्यो तर मोबाइल नआएको भनेर अलिक गाली गर्छ। देख्न सक्नुहुन्छ स्याउले चाहिँ यसरी टिपेर नि हामीले यसरी ब्यागमा डालेर अनि त्यसपछि क्रेटमा राख्नुपर्छ। यो चाहिँ स्याउको डाला लच्किन्छ भनेर चाहिँ देख्न सक्नुहुन्छ यसरी जमिनमा नि लट्ठी लगाएको छ कि यो आङ्गो भाँचिन्छ भनेर त होला। ए स्याउ चाहिँ यसरी मैले यस्तो तान्थेँ नि, यसरी गाली गऱ्यो मालिकले, त्यसरी तानेपछि नि 2-3 वर्ष स्याउ फल्दैन भनेर भन्थ्यो। अनि यसरी यसरी टिप्ने भनेर सिकाइदिएको थियो, त्यही भएर अब यसरी यसरी टिप्नु त पर्ला। देख्नुहुन्छ यो भाँचिहाल्यो। जिन्दगीमा स्याउको बोट देखेको थिएन साथीहरू, आउँछ साल नै देख्यो यहाँ स्याउको बोट पनि यस्तो हुँदो रहेछ भनेर। वारे खस्यो मार्छ, जमिनमा खस्यो भने गाली गर्छ। हेर न फेरि खस्छ कि पेत्राक पेत्राक। मैले स्याउ टिप्नु आउन त हो। यसरी कसरी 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 टिप्छन्, खसिहाल्यो त्यो पनि फेरि एउटा। एकदम धेरैका फलेकोमा यस्तो झ्याउ हुन्छ टिप्न। ए यो गयो, यो गयो भने चाहिँ उ गर्छ के भन्छ रे, यो चाहिँ जति राम्रो भयो भने यो सेकेन्डमा जान्छ कि दोस्रो। त्यही भएर त्यो चाहिँ नछुटाल्ने भन्छ। अनि यो माथिको पनि नछुटाल्ने अरे। त्यही नि योबाट फेरि फल्छ अरे अर्को साल। लेखेको तिमीलाई हो, तिमीलाई हो, तिमीलाई नै हो। खसेको हो कि खसेको नखसाल्ने भनेर कोसिस गर्छु, खसिहाल्छ। ओ मोबाइलमा लाग्यो त। अहिले चाहिँ रोयल भन्छ कि के स्याउ भन्थ्यो, रोयल भनेर जस्तै मान्थेँ। स्याउको नाम पनि थाहा थिएन मलाई। रोयल त भन्ने मान्थ्यो कि र गोल्डेन रोयल के भन्छ के भन्छ स्याउ भनेर। आफूलाई खान पाए पुग्यो मुस्किल। तर नेपालमा हुँदाखेरि जति स्याउ खाइन्थ्यो, अहिले यहाँ स्याउको बोटमा आउँदाखेरि उति स्याउ चाहिँ मिठो हुन्न रहेछ। च्याकच्याक नमिठो लाग्ने कि पानी लाग्ने, मोलो नलाग्ने। नेपालमा भन्ने हामीले अहिले गएको स्याउ 200-300 किलो हाली हाली किनिन्थ्यो। यहाँ भन्ने यस्तो स्याउ छ र भने त्यस्तो मिठो लाग्दैन। भोको लाग्छ तब मात्र यहाँ स्याउ खान मन लाग्छ, नत्र भने चाहिँ खाँदैन। ठिक छ साथीहरू, अनि यहाँ मालिकले देखेको चाहिँ फेरि गाली गर्छ आउँदैन। मोबाइल सुनिरहेको थिएँ, अनि अहिले चाहिँ गाना पनि बन्द गर, तेरो दिमागमा त्यो गानाले क्याच गर्छ। अनि त्यसपछि चाहिँ काममा ध्यान दिनु, आज दिन मोबाइल बन्द गर भनिरहेको थियो। त्यही पनि नसुनेर चाहिँ गाना बजाइदिइरहेको थिएँ। यहाँ देख्नुपर्छ, फेरि गाली गर्छ।
झम्क्यारे उडेर माथि जुनैमा।
माथि
हो छैन ठाउँ धरतीमा।
ढल्न लागेको छ। अनि देख्न सक्नुहुन्छ रुखमा एक दुईजना छन्, यसबाट हल्ला आइदियो कि यही टिप्ने हो भने जमिनमा यतातिर सब टिपिसकेको थिएँ मैले, त्यही भएर उता बोरीमा छ।
यहाँ बोरीमा हालेको हो। अनि त्यसपछि यिनी सबै टिप्ने अरे, यिनी सबै टिपेर बोरीमा हालेर बेच्ने अरे। स्याउ फेरि यत्रिका फल छन्। यो यसमा भिटामिनहरू केही पनि पाइन होला सायद परे, यसको जरा कमजोर भएर होला। ए यस्ता छन्। अनि यो चाहिँ सब टिप्ने अनि बोरीमा राख भनेर उता गएका छन् मालिक चाहिँ। उता दाइले टिप्न लाग्नु भएको छ कि रुखको। यो चाहिँ सेतो गोल्डन भन्ने स्याउ हो रे है। अनि यसको जुस बनाउँछ कि के बनाउँछ यसको। यत्रिका फल छन्। अनि यो फल के गर्छन्, न बेच्छन्। यस्तो त किन्दा पनि किन्दैन मान्छेले। ए देख्न सक्नुहुन्छ, अमला पनि अलिक ठुला हुन्छ जस्तो छ है। यत्रिका फल त यत्रिका फलको के गर्छन्? अनि यस्ता गन्दा गन्दी फल के गर्छन्? दङ्ग छु म, पुरा उहिले छ है। भिडियोमा राम्रो देखेला, तर यो चाहिँ उहिले छ। यस्तो फल के गर्छन्? आफ्नो टिप्ने काम हो, टिप्दिन पर्यो। यहाँ छ, यसमा चाहिँ यस्तो धान राख्ने हो।
परदेशी जिन्दगी
यहाँ छैन होगा। ओ नकलको किन आएछ यस्ता फल यिनी पनि बिक्री हुन्छ हो, हुन्छ। यस्तो चाहिँ के गर्छन् होला भने अहिले पनि उइलिङ्ग परेको कि त्यो दिन ओभरै उइलिङ छ।
घर मेरो कोसी पारी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो। जान्छ मेरो परदेशैमा मन छ नेपालमा। साह्रै गाह्रो छ परदेशी जिन्दगी।
अब चाहिँ बल्ल बल्ल टिपेर पनि सक्यो। अनि म चाहिँ यहाँ माथि लिएर आएको। अब यिनी चाहिँ यस बोरामा राख्ने हो। यहाँको चाहिँ यसमा राखिसकेको। यो रुखको चाहिँ, यो रुखको फल चाहिँ कस्तो थियो भन्दाखेरि यस्तो टाइपको थियो कि रुखमा चाहिँ अटोमेटिक यस्तो भएको कप्टिरहेको सब यस्ता। अनि त्यही भएर यसलाई चाहिँ हल्लाएको अघि न सुरेश मैले हल्लाएको थियौँ। अनि सुरज चाहिँ तल टिप्नु जानुभएछ। अनि अब चाहिँ मैले चाहिँ तलको टिपिसकेर लिएर अब यसलाई चाहिँ यहाँ बोरीमा राख्ने हो साथीहरू। यो एक क्रेट राख्दैछ त्यति यति हालेर भरेको हो, बेचेका राख्ने होला। अब यस्तै छोड्नु पर्यो। म चाहिँ यहाँ स्याउदेखि काम गरिरहेको छु, देख्न सक्नुहुन्छ। स्याउ धुन लागेको छ हामी चाहिँ। साफ स्याउ यहाँ हाल्यो। यो चाहिँ जमिनको स्याउ उठाएर ल्याएको स्याउ हो। अनि हामी चाहिँ यसलाई छुट्याइरहेको छौँ साथीहरू। काम हुँदैछ। हामी फेरि ज्यादा मोबाइल छैन फेरि भन्नाले फालिदिन्छु भन्छन् कसैलाई बातमा बोलाउँदा। साथीहरू यो चाहिँ धुने स्याउ हो साथीहरू, साफ स्याउ हो, स्याउ हो के भन्छ त्यो। अनि यसरी चाहिँ हामी यसरी राम्रोले चाहिँ धुन सक्नुहुन्छ। यसरी साफ गरेर राम्रो छ नि त। यसलाई चाहिँ यहाँ राख्ने हो।
साथीहरू सकेको चाहिँ
जो बोले
यहाँ भान्जीले धोइरहनु भएको छ।
नम्बर
ये वीडियो बना रहे, ये व्लॉग, ये वीडियो फेसबुक में डालना वाला। सेब धो रहे हैं बोल के बोल रहे।
बोरीवाला हो नि, त्यही त यसमा हालिदिन्छ नि।
हुन्छ, के हुन्न, यता राखिदिनु। धोएकोमा पनि पात पात निक्लिँदैछ त भाइ।
मलाई चाहिँ दसैँ
सकेको यस्तो छ, यति चाहिँ केही हुन्न भन्नु त होइन।
को लाग्छ केटा
त्यही भएर अहिले यति राखिदिन्छु। यहाँ काम गर्ने भाइ हुन्, हामीसँग काम गर्छ।
के हातमा आएर त्यस्तो
माटो चाहिँ यसरी साफ गरेर यहाँ डाल्ने। त्यो ओभर थिचिक पिचिक गइरहेछ नि, यहाँ फाल्ने गन्दालाई।
त्यसो होइन, राम्रो बोली क्रिकेटमा खसाल्नु न।
राम्रो यता हाल्ने, दुई पानी धुने हो के, यताबाट
त्यसले चाहिँ त्यो गन्दाले चाहिँ
हामीले
यता, यताबाट क्रेटमा।
के गर्छ त्यो चाहिँ थाहा भएन।
अस्ति एक त्यही त
यस्तरी छाप लाग्यो जमिनमा, जमिनको पेड हो।
ठिक हो।
हामीले रुखको चाहिँ टिपिसकेको छ चाहिँ। अनि त्यो भएर जमिनको चाहिँ निकालेर अहिले साफ गरेर अहिले चाहिँ बेच्ने हो अरे। साथीले अब त काम गरेर चाहिँ देख्न सक्नुहुन्छ।
फेरि।